यो मेरो कपडाको प्राइस चाहिँ होइन ब्रदर, होइन कपडाको प्राइस चाहिँ होइन, यो कपडा किन लायो भन्नु होला।
हजुर, यो कारण भनिदिनु न यो कपडाको पनि विशेष गरी।
ए यो कपडा किन लायो भन्नु होला तपाईँहरूले होइन।
हजुर हजुर।
यो कपडा भनेको चाहिँ मेरो देशको अवस्था हो क्या होइन, मेरो देशको अवस्था हो यो कपडा भनेको
ए
कपडा देशको अवस्था नै यस्तो छ भन्नु जानकारी दिनु।
यस देशको अवस्था नै यस्तो छ भनेको के बाहिरबाट जतिबाट बाहिरबाट हेर्दा पनि होइन, जतिबाट बाहिर हेर्दा पनि बट मेरो देशको अवस्था चाहिँ यो छ भनेको।
हजुर हजुर, चुप लाग्नु।
किन भन्नु न, आज इन्डियामा एकजना नानी सुसाइड भएर मर्नु भएको छ होइन, हाम्रो देशबाट
हजुर। दर्शकबिन हेर्न सक्नुहुन्छ उहाँको कपडा चाहिँ
ब्रदरलाई सोध्न चाहन्छु,
खतरनाक कपडा छ कि उहाँको चाहिँ।
आराम हुनुहुन्छ? त्यो चाहिँ हाम्रो कोहलपुरको होइन, यो
बन्छ बन्छ र सहर।
त्यहाँबाट चाहिँ हेर्दा राम्रो
ल दर्शकबिन हेर्न सक्नुहुन्छ उहाँको कपडा चाहिँ।
त्यसै थाहा भएन है तपाईँलाई, के भइदियो भने चाहिँ अब राम्रो हुन्छ जस्तो लाग्छ।
ल दर्शकबिन हेर्न सक्नुहुन्छ।
उहाँ चाहिँ निकै तपाईँ यहीँको हो? नमस्ते। जस्तो अहिले कोहलपुरको यो मैदान बन्यो नि होइन, यसले चाहिँ तपाईँको यहाँको हाम्रो बस्नुभएको वासीहरूलाई, आदरणीय दाजुभाइ दिदीभाइ आमाहरूलाई चाहिँ के फाइदा भएको जस्तो लाग्छ? यहाँ यो कोहलपुरको यो स्टेडियम यहाँ हुन उचित छ
यस उचितै छ भनौँ। जस्तै हाम्रो खेलाडी प्रेमीहरूले अब टाढा गएर खेल खेल्नुभन्दा नजिक आफ्नो घर क्षेत्र, आफ्नो घर आँगनमा भएको भए एकदमै राम्रो सानो बच्चादेखि लिएर खेल्ने अवसर पाउँछन्, हेरेर पनि सिक्ने अवस्था हुन्छ।
होइन? हजुर हजुर, राम्रो छ नि होइन।
धेरै राम्रै हुन्छ, राम्रो छ।
अब चाहिँ के हुनुपर्छ जस्तो लाग्छ?
अब जसरी यो क्रिकेट मैदान यसरी भइरहेको छ, विशेष गरी यस्तै स्टेडियमहरू, खेल मैदानहरू, योभन्दा पनि अझै प्रभावकारी यसमा हाम्रो गुणस्तरीय भइदिएको भए झनै राम्रो उपयोगी हुन्थ्यो। टाढा टाढाबाट आउने खेलाडीहरूको लागि पनि व्यवस्थाहरू ठिकै हुन्छ, विकास पनि राम्रो हुन्छ।
हजुर, जस अहिलेको जस अहिलेको हाम्रो कोहलपुर अब जसले जो बनाइराख्नु भएको छ यो सानो प्रयासलाई पनि एउटा चाहिँ एकदम राम्रो छ है, एकदम राम्रो छ है।
ठिक छ।
आज पनि यहाँ खेल भइरहेछ, के उपमेयर कप भन्ने सुनिरहेको छु हो, उपमेयर कप हो हाम्रो यही कोहलपुरको।
उपमेयर कप कोहलपुर नगरपालिकाभित्रको 20वटा सरकारी र गैर सरकारी स्कुलहरूको प्रतिस्पर्धा उपमेयर कप प्रतियोगिता भइरहेको छ।
हजुर हजुर, यसको प्राइस चाहिँ कति छ?
प्राइस चाहिँ फिक्सै थाहा भएन, 1 लाख जति भन्ने सुन्नमा आएको छ, फिक्सै थाहा छैन।
ए 1 लाख जति हो। जो यो मेरो कपडाको प्राइस चाहिँ होइन ब्रदर होइन, कपडाको प्राइस चाहिँ होइन, यो कपडा किन लायो भन्नु होला।
हजुर, यो कारण भनिदिनु न यो कपडाको पनि विशेष गरी।
ए यो कपडा किन लायो भन्नु होला तपाईँहरूले होइन।
हजुर हजुर।
यो कपडा भनेको चाहिँ मेरो देशको अवस्था हो क्या होइन, मेरो देशको अवस्था हो यो कपडा भनेको
ए
देशको अवस्था नै यस्तो छ भन्नु जानकारी दिनु।
यस देशको अवस्था नै यस्तो छ भनेको के बाहिरबाट जतिबाट बाहिरबाट हेर्दा पनि होइन, जतिबाट बाहिर हेर्दा पनि बट मेरो देशको अवस्था चाहिँ यो छ भनेको।
हजुर हजुर, चुप लाग्नु।
किन भन्नु न, आज इन्डियामा एकजना नानी सुसाइड भएर मर्नु भएको छ होइन, हाम्रो देशबाट कोही जानुभएको छैन लबिङ गर्नलाई होइन।
हजुर। हजुर।
त्यत्तिकै हेर्नुहोस् त त्यहाँ गाली गलोच हाम्रो नेपाली दाजुभाइहरूलाई कसरी निकालिएको छ है, त्यो अवस्था हो यो। जस्तै तपाईँ रुपेडिया, अब म फेरि पनि भन्छु, देशलाई सुधार्नको निमित्त चाहिँ मैले आफ्नो विचार पोख्ने होइन कि हाम्रो काम भनेको समस्या छ है भनेर देखाइदिने हो होइन।
अब यसलाई सुधार्नलाई के गर्नु पर्यो हजुरको यसको? हजुर हजुरको।
समस्या सुधार गर्ने त सरकार हुन्छ, राज्य हुन्छ। हेर्नुहोस् त तपाईँ आज इन्डिया जानु पर्दाखेरि पनि तपाईँले आफ्नो नागरिकता देखाउनु भएन भने जान पाउनुहुन्न।
हजुर, देखाउनु पर्छ, पाउँदैन।
त्यही भएर तपाईँ रुपेडिया नाकामा पनि तपाईँले आफ्नो देशको अवस्था देख्न पाउनुहुन्छ। जति पनि नेपाली दाजुभाइ हरियो पासपोर्ट बोकेर कुनै प्लेनमा ट्रान्जिट पऱ्यो भने उहाँहरूलाई भन्छ है कस्तो व्यवहार गर्छ है।
हजुर,
त्यही भएर यो कपडा चाहिँ कपडामा भन्दा पनि यो देशको, मेरो देशको अवस्था हो है। Thank you, आरिगातो गोजाइमासु।
तपाईँ युवालाई के जनचेतना दिन चाहनुहुन्छ?
धन्यवाद।
युवालाई त सकभर विदेश नजानुहोस् भन्छु
हजुर,
हजुर।
होइन, देशमा पनि केही गर्न सकिन्छ भन्न चाहिँ चाहन्छु। Thank you.
ल धन्यवाद।
दाइ।
बन्छ र सहर होइन।
आज चाहिँ हाम्रो यहाँ चाहिँ खेल भइरहेको छ, कोहलपुर नगरपालिकाको तर्फबाट उपमेयर कप भइरहेको छ। यहाँ चाहिँ कति 20वटा स्कुलहरूको चाहिँ सहभागिता रहेको छ। बाँकी हामी।